नमस्कार। धर्म, कर्म, अध्यात्म र ज्ञान विज्ञानको संगम दिव्य दृष्टिमा यहाँहरूलाई स्वागत छ। दिव्य दृष्टि युट्युब च्यानलमा रहेका विभिन्न प्लेलिस्टहरूमध्ये दिव्य दृष्टि राशिफलमा हामीले हरेक महिनाको राशिफल प्रस्तुत गर्दै आएका छौँ। यस भिडियोमा हामी यहाँहरूमाझ 2081 साल माघ महिनाको राशिफल लिएर उपस्थित भएका छौँ। मेषदेखि मीन राशिसम्मका 12वटा राशिलाई 2081 साल माघ महिना कस्तो रहनेछ, हामी यस भिडियो मार्फत माघ महिनाको राशिफलमा सामग्री प्रस्तुत गर्नेछौँ। आउनुहोस् राशिफलतर्फ लागौँ। 2081 साल माघ महिनाका प्रमुख तिथि पर्वहरू यस प्रकार रहेका छन्। माघ महिना 1 गते मङ्गलबारबाट आरम्भ हुनेछ। साथै माघ 1 गतेदेखि उत्तरायण आरम्भ हुनेछ। यो सँगै विभिन्न तीर्थहरूमा मकर स्नान पनि आरम्भ हुनेछ। विशेष गरी महाप्रयागमा 12 वर्षे मकर स्नान मेला आरम्भ माघ 1 गतेबाट हुनेछ। 30 गते बुधबार माघ महिना समाप्त हुनेछ। अर्थात् 2081 सालको माघ महिना 30 दिनको रहनेछ। 17 गते बिहिबार सोनम लोसार रहेको छ। तामाङ लोसार पनि यसै दिन परेको छ। 21 गते सोमबार श्री पञ्चमी, बसन्त पञ्चमी अर्थात् यस दिन सरस्वती पूजा गर्ने गरिन्छ। 30 गते बुधबार पूर्णिमा व्रत रहेको छ। यस दिन श्री स्वस्थानी व्रत समाप्त हुनेछ। साथै यस दिनबाट मकर स्नान पनि समाप्त हुनेछ भने महाप्रयागमा हुने 12 वर्षे मकर स्नान पनि समाप्त हुनेछ। आउनुहोस् अब मेषदेखि मीन राशिसम्मका राशिहरूका लागि माघ महिना कस्तो रहनेछ सोतर्फ अगाडि बढौँ। भाग्यको साथ रहेको छ। विशेष गरी विदेश यात्रासँग सम्बन्धित विषयमा प्रगति हुनेछ। सात्विकतामा पनि वृद्धि हुनेछ। आम्दानीमा बढोत्तरी हुनेछ भने पेसागत जीवनमा नयाँ आयाम आउनेछ। गरेका कामको कदर हुनेछ। मान सम्मान मिल्नेछ। राज्यबाट नयाँ नियुक्ति पाउने र थप जिम्मेवारी पाउने योग छ। चलाक खालको व्यक्तित्व हुनेछ। यात्रा हुनेछ भने यात्राबाट सफलता पनि मिल्नेछ। मनमा दृढता आउनेछ। तर घर घडेरीसँग सम्बन्धित विषयमा समस्या भोग्नु पर्नेछ। घाटा खाएर भए पनि घर घडेरी बेच्नुपर्ने बाध्यात्मक अवस्था आउनेछ। उच्च रक्तचाप, हृदय सम्बन्धी समस्या, मुटु, फोक्सो, होमोग्लोबिनको कमी, रक्तकोशिकाको कमी, शारीरिक कमजोरी जस्ता समस्याबाट पीडित हुनुपर्ने समय सक्रिय छ। शारीरिक चोटपटक र रगत बग्ने जस्ता विषयमा उच्च सतर्कता अपनाउनुहोला। सन्तानका कारण गौरवको अनुभूति मिल्नेछ। ज्ञानको मार्गमा प्रगति मिल्नेछ। बौद्धिक जगतमा रहेकाहरूलाई पनि समय अनुकूल रहनेछ। आम्दानीमा केही वृद्धि हुन जानेछ भने आँटेका र अघि बढाइएका काममा सफलता मिल्नेछ। पेसागत जीवन सकारात्मक गतिमा अघि बढ्नेछ। शौखिनताले भरिएका र तामझामले भरिएका सामग्री खरिद गर्ने र उपभोग गर्नेमा मन केन्द्रित हुनेछ। यात्रामा भने कठिनाई भोग्नु पर्नेछ। मनोबलमा केही कमी हुन जानेछ भने मनमा दुविधाका क्रम रहिरहनेछ। प्रेममा असफलता हुनेछ। सन्तानका गतिविधिका कारण सामाजिक छविमा गिरावट आउनेछ भने सन्तानको स्वास्थ्यका कारण समस्या हुन जानेछ। सार्वजनिक यातायात, निर्माण जगत, मजदुर व्यवस्थापन गर्ने व्यवसाय, सिमेन्ट उत्पादन, फलाम, काँटी किल्लाको कारोबार जस्ता क्षेत्रमा आबद्धहरूलाई लाभ मिल्नेछ। स्टेसनरी, वकालत, पत्रकारिता, कन्सल्टेन्सी जस्ता क्षेत्रमा आबद्धहरूले पेसागत अवरोध खेप्नुपर्नेछ। घाँटी, काँध, रगतमा सङ्क्रमण जस्ता समस्याको चुनौती रहेकाले सतर्क रहनुहोला। आम्दानीमा अकस्मात गिरावट आउनेछ। घर घडेरी तथा पैतृक सम्पत्ति जस्ता विषयमा उल्झन र समस्या र वाद विवाद आउनेछ। यात्रामा कठिनाई भोग्नुपर्नेछ। मनोबलमा कमजोरी देखिँदा अरूले अलि हेप्नेछन्। आन्तरिक चतुरता र जीवनसाथीको साथले असजिलो अवस्थाबाट बाहिर निस्कनका लागि निकै ठुलो सहयोग मिल्नेछ। पेशागत जीवनमा अवरोधको सामना गर्नुपर्ने र अनावश्यक क्षेत्रमा ऊर्जा खेर जानेछ। पेशागत हिसाबले विदेश यात्रामा जाने विषयमा भने केही प्रगति हासिल हुनेछ। विदेश यात्राका विषयमा जीवनसाथी र आफ्नो बीचमा केही मतभेद उत्पन्न हुनेछन्। पिता तथा घरका पुरुष मान्यजनहरूसँग मतभेद उत्पन्न हुनेछ। ग्यास्ट्रिक, हाड हड्डीमा चोटपटक लाग्ने, शिर दर्द तथा हृदयसँग सम्बन्धित विषयमा सावधान रहनुपर्नेछ। सेयर बजारबाट भने लाभ मिल्नेछ। साथै मदिराको व्यापार, मासुको व्यापार जस्ता क्षेत्रमा आबद्धहरूलाई केही लाभ मिल्नेछ। मनको दृढतामा वृद्धि हुनेछ, तर शारीरिक अस्वस्थताले भने पटक्कै छोड्ने छैन। यसले गर्दा शारीरिक तीव्रतामा भने कमी आउनेछ। चलाखीपनामा आउने कमीले अनावश्यक स्थानमा अनेकौं पटक झै झगडाको अवस्था ल्याइदिनेछ। भाग्यहीनताको आवास मनमा रहिरहनेछ। शैक्षिक क्षेत्र, विद्यालय, कलेज, स्टेसनरी जस्ता क्षेत्रमा आबद्धहरूलाई आंशिक फाइदा मिल्नेछ। वकालत, सामाजिक अभियन्ता, गैर सरकारी संस्था, सौन्दर्य प्रसाधनको व्यापार, निर्माण जगत आदिमा संलग्नहरूलाई समय अनुकूल रहने छैन। साझेदारीमा गरिएका कार्यहरूमा विवादको अवस्था आउनेछ। समग्रतामा पेशागत जीवनमा धैर्यता साथ अघि बढ्नु नै उपयुक्त हुनेछ। दाम्पत्य जीवनमा पनि कटुताको अवस्थाबाट गुज्रनु पर्ने र नोक्सानी बेहोर्नु पर्ने देखिन्छ। मधुमेह, यौन रोग, नशा सम्बन्धी समस्या, छालाको समस्या आदि जस्ता विषयमा उच्च सावधान रहनुहोला। शारीरिक चोटपटक र झै झगडाका विषयमा उच्च सतर्क रहनुपर्ने समय छ। ससाना विषयमा पनि वाद विवाद वा जुद्धै अघि बढ्नुपर्ने बाध्यता आइलाग्नेछ। मनमा उदासीनता रहनेछ। शारीरिक कमजोरीले पनि सताउनेछ। विदेश यात्रामा कठिनाई भोग्नुपर्ने छ भने विदेश पुगिसकेकाहरूको हकमा पनि बढी सङ्घर्ष गर्नुपर्ने र कागजात सम्बन्धी समस्या लगायतले अडचन निम्त्याउनेछ। भाग्यको साथ नभएका कारण गरेका कामहरूको नतिजा निकै ढिला गरी मात्रै आंशिक प्राप्त हुनेछ। साझेदारीमा द्वन्द्व आउनेछ। सावधान रहेर व्यवहार गर्नुहोला। मार्केटिङ, पत्रकारिता, कन्सल्टेन्सी जस्ता पेसामा आबद्धहरूलाई झिनो राहत मिल्नेछ भने अरू हकमा पेसागत जीवन औसत रहनेछ। गुद्वार, नशासँग सम्बन्धित समस्या, शारीरिक चोटपटक जस्ता विषयमा सतर्क रहनुपर्ने समय छ। राजनीति र प्रशासनिक क्षेत्रमा आबद्धहरूले सावधान रहेर चल्नुपर्ने समय छ भने निर्णय लिँदा पनि निकै सावधान रहनुहोला। आम्दानीमा गिरावट आउनेछ र यस विषय लगायतले समग्र व्यक्तित्वलाई तनावयुक्त बनाइदिनेछ, जसले गर्दा पेसागत जीवनमा पूर्ण लगावको अभाव हुन जानेछ। तर्क र वितर्कमा भने बढोत्तरी हुने र जसरी पनि जित्नै पर्ने स्वभाव बनाइदिनेछ। यात्रामा कठिनाई हुनेछ। अध्ययनका लागि विदेश यात्राको सम्भावनामा केही सबलता वृद्धि हुनेछ। पैतृक सम्पत्तिका बारेमा परिवारमा द्वन्द्वको अवस्था निम्तनेछ। यो विषय तन्केर मुद्दा मामिला जस्तो अवस्थामा पुग्ने चुनौती छ। दाम्पत्य जीवनमा पनि ससाना विषयमा वाद विवाद भइरहनेछ, तर दम्पतिमा सल्लाह गरेर अघि बढेमा भाग्यको वृद्धि हुने र कार्य सफलता मिल्ने ऊर्जा विद्यमान छ। नशालु पदार्थ र कुलतका पदार्थहरू तथा गलत सङ्गतको चुनौती रहेकाले उच्च सतर्क रहनुपर्ने समय छ। प्राप्त उपलब्धिलाई सकारात्मक रूपमा लिँदै निरन्तर प्रयास गर्न भने नछोड्नुहोला। विद्यार्थी जगतलाई पढाइमा मन जाने छैन। आफूले पढिराखेको विषयभन्दा अरू विषयतर्फ मन आकर्षित हुनेछ। पेसागत जीवनका बारेमा मनमा दृढता आउनेछ, तर सो अनुसारको शारीरिक सबलता नहुँदा तालमेलको अभाव हुन जानेछ। शारीरिक कमजोरीले सताउँदा कार्य सफलता ढिला गरी प्राप्त हुनेछ। पेसागत जीवनसँग सम्बन्धित विषयमा मनोबल कमजोर हुनेछ। प्राविधिक विषय अध्ययन गरिरहेकाहरूको हकमा अध्ययनमा तीव्रता आउनेछ।
विदेश यात्रामा सकारात्मक संकेत मिल्नेछ, तर निष्कर्ष भने भइहाल्ने छैन। नराम्रा सपनाले सताउने हुँदा यसले कार्यक्षमतामा प्रभाव पार्नेछ। यस राशिका व्यक्तिहरूलाई माघ महिना धेरै जोखिमका कार्य अघि बढाउने भन्दा गरिआएका र भइरहेका कार्यलाई औसतमा निरन्तरता दिनु नै बढी राम्रो हुनेछ। प्रेममा कडापन आउनेछ। दाम्पत्य जीवनमा समस्या आउनेछ भने अविवाहितहरूको हकमा विवाह सम्बन्धी विषयले ठोस रूप लिन सक्ने छैन। शारीरिक अभ्यासलाई जोड दिनुहोला। बोलीको प्रभावमा ह्वात्तै वृद्धि हुनेछ। प्रभावकारी बोलीका कारण अघि बढाइएका कामहरू छिट्टै अघि बढ्नेछन्। परिवारमा समर्पित व्यक्तित्व हुनेछ। पेसागत जीवनका क्रममा यात्रा हुनेछ। कठिन कार्यलाई पनि साहसी रूपमा अघि बढाउने ऊर्जा मिल्नेछ। विदेश यात्राका विषयमा पनि प्रगति मिल्नेछ। भोगविलासका सामग्रीहरू खरिद गर्ने विषयमा मन तीव्र बन्नेछ भने खरिद पनि हुनेछ। यस राशिका व्यक्तिहरूलाई माघ महिना सकारात्मक रूपमा रहनेछ, तर थोरै भाग्यहीनताका कारण स्वास्थ्यमा भने समस्या आउने चुनौती छ। विशेष गरी रगतजन्य संक्रमण र उच्च रक्तचाप जस्ता विषयमा सतर्क रहनुहोला। शारीरिक अभ्यासलाई जोड दिनुहोला। दाम्पत्य जीवनमा नयाँ आयाम आउनेछ र विश्वास बढ्नेछ। विद्यार्थीहरूलाई पढाइमा तीव्रता आउनेछ। विशेष गरी सूचना प्रविधि, IT, समाजशास्त्र तथा इन्जिनियरिङको अध्ययन गरिरहेकाहरूलाई पढाइमा सफलता मिल्नेछ। चलाक खालको व्यक्तित्व हुनेछ। व्यवस्थापकीय क्षमतामा पनि सबलता आउनेछ। यात्रा हुनेछ, तर विदेश सेटलमेन्ट जस्ता प्राथमिकताका साथ अघि बढाइने विदेश यात्रामा भने सफलता मिल्ने छैन। अर्थात् छोटो छोटो प्रकारको विदेश यात्रा हुने समय छ। शारीरिक अस्वस्थताले सताउनेछ। मनमा पनि दुविधा आउने हुँदा शारीरिक र मानसिक रूपमा उत्साहको कमीले गर्दा पेसागत जीवनमा प्राप्त जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्न कठिनाई हुनेछ। वृद्धि हुने चलाकीपनाले गर्दा असजिलो अवस्थालाई पनि व्यवस्थापन गर्न भने केही ऊर्जा मिल्नेछ। यसले केही राहत प्रदान गर्नेछ। माथिल्लो पेट, ग्यास्ट्रिक, छाती सम्बन्धी विषयमा सतर्कता अपनाउनुहोला। चिसो धेरै लाग्ने र चिसोजन्य स्वास्थ्य समस्या निम्तनेछ। परिवारका सदस्यहरूका बीचमा हुने कडा बोलीले सम्बन्धमा चर्कोपना र तिक्तता ल्याइदिनेछ। सृजनशीलता तथा लेखनका विषयमा प्रगति हुनेछ। विशेष गरी लेख लेखन र पुस्तक लेखन जस्ता विषयमा ठोस प्रगति हात पर्नेछ। आँटिलो व्यक्तित्व हुनेछ, तर बोली भने असाध्यै कडा खालको हुने हुँदा यस बारेमा ध्यान नदिएमा झैझगडाको क्रम रहिरहनेछ। पढाइ र भित्री बुद्धिका कारण धनमा वृद्धि हुनेछ। सन्तानका उपलब्धिले परिवारको गौरव बढाउनेछ। दाम्पत्य जीवनमा मनमा सन्तोष मिल्नेछ। पेसागत जीवन औसत रूपमा सकारात्मक गतिमा अघि बढ्नेछ, तर साझेदारीमा गरिएका काममा भने अवरोध आउनेछ। अध्ययनका लागि विदेश यात्रा हुने विषयमा सकारात्मक मोड आउनेछ। साथै विदेश सेटलमेन्टका विषयमा पनि रोकिएका काम अघि बढ्नेछन्। रिस कडा हुने हुँदा यस बारेमा ध्यान दिनुहोला। जोखिमले भरिएका निर्णयहरू लिने आँट आउनेछ र निर्णय पनि हुनेछ। मेहनत गर्ने स्वभाव कायम रहनेछ। धर्म अध्यात्मप्रति बेला बेला आस्था हुने र बेला बेला अनास्था बढ्ने दोहोरोपना आउनेछ। आफ्नो प्रचलनलाई नै आलोचनात्मक रूपमा हेर्ने बानी देखा पर्नेछ। सुरो व्यक्तित्व हुनेछ। अलि कडा खालको स्वभावले गर्दा घुलनशीलताको अभाव रहनेछ। आवश्यकता भन्दा बढी परम्परागत कुरामा जोड दिँदा वर्तमान पुस्ताका व्यक्तिहरूसँगको तालमेल बिग्रन जानेछ। रिस नियन्त्रणमा ध्यान नदिएमा सानो सानो विषयमा पनि बढी कडा रूपमा प्रस्तुत हुने बानीले वाद विवाद निम्त्याउनेछ। मनमा दुविधा हुँदा गलत निर्णय हुन पुग्ने चुनौती छ। स्वास्थ्य समस्या आउने र शरीरमा अपरेसन हुने ऊर्जा सक्रिय छ। पैतृक सम्पत्तिले आड भरोसा प्रदान गर्नेछ भने आम्दानीमा पनि अलिकति वृद्धि हुन पुग्नेछ। धार्मिक आध्यात्मिक रुचि बढ्नेछ भने धार्मिक आध्यात्मिक कार्यमा सहभागी हुने अवसर मिल्नेछ।
यसले जीवनमा निकै शान्ति प्रदान गर्नेछ। जीवनसाथीको ऊर्जाले विदेश यात्रा हुने समय छ। साथै डिपेन्डेन्टमा विदेश जाने वा विदेशमा रहेका व्यक्तिसँग विवाहको कुरा चल्नेछ। आँखा र शिरमा चोटपटक लाग्ने विषयमा उच्च सावधान रहनुहोला। घर घडेरीको बिक्रीका विषयमा सावधानीपूर्वक मात्र कदम चाल्नुहोला। अस्पतालजन्य खर्च वृद्धि हुनेछ। रिस कडा हुने भएकाले साना साना विषयमा पनि झनक्क झनक्क रिसाउने बानीले बन्न लागेका काममा पनि अवरोध ल्याउनेछ। यात्रा हुनेछ, तर यात्रामा केही कठिनाई बेहोर्नु पर्नेछ। विदेश यात्रामा थोरै प्रगति मिल्नेछ। पढाइमा मन केन्द्रित हुन खोजे पनि शारीरिक अस्वस्थताले गर्दा तीव्रता आउन भने सक्ने छैन। चलाक खालको व्यक्तित्व कायम हुँदा पेसागत जीवन औसत रूपमा अघि बढ्नेछ। जीवन साथीसँगको सल्लाहमा अघि बढेमा पेसागत जीवनबाट थप लाभ मिल्नेछ। विदेशमा रहेकाहरूको हकमा झैझगडा र शारीरिक हिंसाका विषयमा निकै सतर्क रहनुहोला। विशेष गरी अपरिचित व्यक्तिहरूका कारण हिंसा हुने र शारीरिक नोक्सानी बेहोर्नु पर्ने चुनौती विदेशमा रहेकाहरूका लागि रहेको छ। पैतृक सम्पत्तिका विषयमा परिवारका सदस्यहरूका बीचमा तिक्तता बढ्नेछ। भाग्यको साथ नभएकाले धेरै जोखिमपूर्ण भन्दा सावधानीपूर्वक औसत गतिमा अघि बढ्नुपर्ने खालको समय छ। सन्तानलाई अग्निजन्य दुर्घटनाको जोखिम रहेकाले उच्च सावधानी अपनाउनुहोला। यसरी मेषदेखि मीन राशिसम्मका व्यक्तिहरूका लागि 2081 साल माघ महिना कस्तो रहनेछ भनेर हामीले राशिफल प्रस्तुत गर्यौं। राशिफलमा प्रस्तुत भएका राम्रा कुराहरू आफ्नो राशि अनुसार अझै बढोत्तरी गर्ने बारेमा हजुरहरूको कदम र ऊर्जा अगाडि बढ्न सकोस् भने राशिफलमा प्रस्तुत भए अनुसारका आफ्नो राशि अनुसारका नकारात्मक कुराहरूलाई न्यून गर्ने र सावधानी अपनाउने तर्फ हजुरहरूको जोड हुन सकोस्। समग्रमा 2081 साल सबै राशिका व्यक्तिहरूका लागि शुभ हुन सकोस् र अशुभता न्यून हुन सकोस् भन्ने आशीर्वाद प्रदान गर्दै यस भिडियोबाट बिदा हुने अनुमति दिनुहोस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः। नमस्कार।